हिजो हामीले राजनीतिक प्रतिवेदनमाथिको छलफल आरम्भ गरेका थियौँ। केन्द्रीय सदस्यहरूबाट बोल्ने
हेलो हेलो हेलो, साथीहरूको अलिक चलमल चलमल भइरहेको छ। बैठक सुरु भयो, बैठकतर्फ ध्यान आकर्षण होस्। अलिक चलमल जस्तो भइगयो, आपसमा पनि यता कुरा गरिरहेका छ जस्तो बैठक जसरी चलाउँ।
हिजो हामीले सुदूरपश्चिम, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका केन्द्रीय सदस्य कमरेडहरूको बोल्ने क्रम सिद्ध्याएका छौँ। यद्यपि सुदूरपश्चिम प्रदेशका दुईजना कमरेडले आज बोल्ने भनेर हिजै भन्नुभएको थियो र हिजो हामी 27 जनाले बैठकमा आफ्नो कुराहरू राखेका थियौँ र बैठकको विषयवस्तुलाई सार्वजनिक रूपमा प्रस्तुत गर्ने सन्दर्भमा
नेकपा एमालेको केन्द्रीय कमिटी आठौँ बैठकको दोस्रो दिन अहिलेसम्म 68 जना केन्द्रीय सदस्यहरूले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक समक्ष प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि बोल्ने क्रम सकिएको छ र अहिले खाजा खाने कार्यक्रम सुरु भएको छ भने अब अझै 52 जनाले बोल्न बाँकी छ। यस हिसाबमा विभिन्न आयोगका अध्यक्षहरूले प्रतिवेदन पेश गर्नुपर्नेछ र अध्यक्षले जवाफ दिनुपर्नेछ। र अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै एकीकृत समाजवादीबाट गोविन्द प्रजालाई प्रवेश गराउनु भएको छ र एमालेका नेताहरू पनि प्रजासँग बसेर तस्बिर खिचिरहनु भएको छ।
अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन र महासचिवज्यूले प्रस्तुत गर्नुभएको साङ्गठनिक प्रतिवेदन असाध्यै राम्रो र महत्त्वपूर्ण लागेको छ मलाई। त्यो सबै बुँदा बुँदा केलाएर भन्ने यहाँ समय छैन। त्यसले गर्दा म यहाँहरू दुवैजना नेताज्यूहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। र अर्को कुरा अनुशासनको कुरा आयो। यदि तत्कालीन नेकपा मालेमा लाग्दै यदि अनुशासन थाहा पाएको थियो, बुझेको थियो, यदि हामी अनुशासनहीन भयौँ भने घरबाट पनि कारवाही गर्छौँ, संस्थाबाट पनि कारवाही गर्छौँ। यो त राजनीतिक पार्टी हो, त्यो पनि नेकपा एमाले जस्तो। यदि अनुशासनभन्दा हामी बाहिर गयौँ भने हामीलाई कारवाही भएको कुरा कि त हामी सचेत हुनुपर्छ, होइन भने धन्यवादको पात्र बन्नुहुन्छ, अरू त सजग हुनुहुन्छ कमसेकम भन्न चाहेँ मैले। त्यसै गरी विकास निर्माणको कुराहरू अत्याधिक मात्रामा गर्नुभएको छ, तर पनि पर्याप्त मात्रामा पुगेको छैन। त्यसले गर्दा मेरै जिल्ला मेरै क्षेत्र भन्नुभन्दा पनि सबै ठाउँलाई ध्यान दिएर प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूहरूलाई निर्देशन दिनुहुन्छ भन्ने मैले एउटा अनुरोध पनि गर्न चाहेँ। र त्यसै गरी एउटा समय सान्दर्भिक यदि हुन्छ कि हुँदैन, मेडिकल कलेज हाम्रो उदयपुरमा हुनुपर्छ र खोल्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ। त्यसले गर्दा यो आउँदै गरेको आर्थिक वर्ष 81-82।